नेपालको पत्रकारिता क्षेत्र अहिले तनावपूर्ण मोडमा छ। प्रहरीद्वारा अनुसन्धानात्मक पत्रकार दिलभूषण पाठकमाथिको पक्राउ पुर्जी जारी खबरले देशैभर तरंग पैदा गरेको छ। अभिव्यक्ति स्वतन्त्रता र सत्ता शक्ति बीचको घर्षणको यो घटना केवल एउटा गिरफ्तारी मात्रै होइन, लोकतान्त्रिक मूल्य मान्यतामाथि प्रश्न उठाउने घटनामा परिणत भइसकेको छ। यथार्थ के हो? पत्रकार दिलभूषण पाठकले सञ्चालित लोकप्रिय युट्युब कार्यक्रम टफ टकमा केही साता अघि एउटा अत्यन्त संवेदनशील अन्तर्वार्ता प्रसारण गरे। सो कार्यक्रममा उनले काठमाडौँको हिल्टन होटल परियोजनासँग जोडिएका शक्तिशाली नामहरू उजागर गरे, जसमा शेरबहादुर देउबाका छोरा जयवीर देउबा र शङ्कर समूहका व्यावसायिक सरोकारहरू मुछिएका थिए। उनले अफसोर कम्पनीहरू मार्फत विदेशी लगानी भित्र्याउने नाममा शंकास्पद लेनदेन, अनुमति प्रक्रियामा राजनीतिक पहुँचको प्रयोग र भूमि सम्बन्धी विवादहरू उठाएका थिए। यी कुराले नेपाली राजनीतिमा पहिलेदेखि चलिरहेको सत्ता र पुँजी बीचको साँठगाँठ पुनः सतहमा ल्याएको थियो। कसरी पुग्यो गिरफ्तारीसम्म? उक्त प्रसारणपछि शङ्कर समूहले ती आरोपहरू असत्य र बदनियतपूर्ण भएको दावी गर्दै कानूनी कारवाहीको तयारी थाले। यसैको आधारमा काठमाडौँ जिल्ला अदालतमा उजुरी दर्ता गरियो। अदालतले पत्रकार पाठकमाथि इलेक्ट्रोनिक कारोबार ऐन 2063 को दफा 47 अन्तर्गत पक्राउ पुर्जी जारी गर्यो। कुन कानून लाग्दैछ? इलेक्ट्रोनिक कारोबार ऐनको दफा 47ले अनलाइन वा विद्युतीय माध्यम मार्फत झुठा, भ्रामक वा अपमानजनक सामग्री प्रकाशन वा प्रसारण गर्नेलाई कारवाही गर्न सक्ने अधिकार दिन्छ। यस प्रावधानमा दोषी ठहरिए कैद वा जरिवाना वा दुवै सजाय सम्भव हुन्छ। तर यही कानूनलाई लिएर अहिले देशव्यापी बहस चलेको छ। प्रेस स्वतन्त्रता पक्षधरहरू भन्छन्, यो कानून पत्रकारिताको मौलिक अधिकारमाथि हस्तक्षेप गर्न प्रयोग भइरहेको छ। कानूनविदहरू त झन अझ कडा बोल्छन्, यो कानून दमनकारी बन्दैछ। सत्ता र पत्रकारिता बीचको पुरानो द्वन्द्व। नेपालमा विगतदेखि नै सत्ता र अनुसन्धानात्मक पत्रकारिता बीचको सम्बन्ध सहज रहँदैन। शक्ति केन्द्रहरूबारे समाचार प्रकाशन गर्दा पत्रकारहरू अनेकौं दबाव, धम्की र मुद्दामा फसाइएका छन्। पाठकमाथिको कारवाही पनि त्यही प्रवृत्तिको निरन्तरता देखिएको छ। यो घटनाले राज्य संयन्त्र पत्रकारितालाई कति स्वीकार्छ भन्ने पुनः परीक्षण गरेको छ। कानूनी प्रक्रिया अगाडि। प्रहरी अनुसन्धानपछि सरकारी वकिल मार्फत अभियोजनको प्रक्रिया अगाडि बढ्नेछ। अदालतमा दोष पुष्टि भए कैद वा जरिवानाको सजाय हुन सक्छ। तर यो घटनामा बचाउ पक्षले पत्रकारिताको अधिकार र सार्वजनिक सरोकारलाई रक्षा गर्दै लड्ने तयारी गरिरहेको छ। यस मुद्दाले केवल पाठकको भविष्य मात्र होइन, नेपालमा प्रेस स्वतन्त्रताको स्तर कहाँ पुग्छ भन्ने बहसलाई समेत निर्णायक मोडमा पुर्याइरहेको छ। लोकतन्त्रको आधारमै प्रहार। नेपाल पत्रकार महासंघ, मानवाधिकार आयोग, प्रेस काउन्सिल लगायत निकायहरूले यो गिरफ्तारीप्रति गहिरो चिन्ता व्यक्त गरेका छन्। उनीहरूको भनाइमा पत्रकारितालाई नियन्त्रण गर्ने यस्तो प्रवृत्तिले नागरिक समाज र लोकतान्त्रिक संस्थाहरू कमजोर हुन्छन्। अन्तर्राष्ट्रिय प्रेस स्वतन्त्रता संस्थाहरूले समेत नेपालको यो घटनालाई नियालिरहेका छन्। यस्ता घटनाले नेपालमा सञ्चार माध्यमको स्वतन्त्रता र उत्तरदायित्व बीचको सन्तुलन कति संवेदनशील छ भन्ने प्रश्न पारिदिएको छ। अन्त्यमा दिलभूषण पाठकको गिरफ्तारी केवल एकजना पत्रकारको गिरफ्तारी मात्र होइन। यो घटनाले सत्ता, पुँजी र पत्रकारिता बीचको जटिल सम्बन्धलाई पुनः सतहमा ल्याएको छ। सत्य र शक्ति बीचको यो संघर्षमा अन्त्यतः को जित्नेछ, समयले मात्र बताउनेछ। तर अहिले चाहिँ सम्पूर्ण पत्रकारिता क्षेत्र, नागरिक समाज र आम नागरिकहरू यो घटनालाई गम्भीर रूपमा हेरिरहेका छन्, किनभने यहाँ प्रश्न केवल पाठकको गिरफ्तारी होइन, प्रेस स्वतन्त्रताको अस्तित्वमाथि नै उठेको छ। धन्यवाद। नीति 365।